रोजगारीको प्रलोभन देखाएर नेटवर्किङ व्यवसायमार्फत करोडौं रुपैयाँ ठगी गरेको आरोपमा एक गिरोहलाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उक्त ठगीमा संलग्न कम्पनीका सञ्चालक सहित 8 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन जङबुठ थापाका अनुसार वीरेन्द्रनगर 3 मुलपानी चोक स्थित स्काइड्रिम इन्टरप्रेनर्स प्राली मार्फत उक्त गिरोहले बेरोजगार युवा युवतीलाई निशाना बनाएको भेटियो। उनीहरूले ग्लोबल ओरिएन्स नेपाल प्रालीमा आबद्ध गराई सिप सिकाउने र राम्रो तलब सहितको जागिर दिलाउने आश्वासन दिन्थे। सुरुमा वार्षिक 20,000 रुपैयाँ लिएर तालिम र बस्ने खाने व्यवस्था मिलाउने भन्दै प्रलोभनमा पारी पछि आफ्नो मातहतमा नयाँ सदस्य बनाउन लगाइन्थ्यो। प्रत्येक नयाँ सदस्यबाट 50,000देखि 2,60,000 रुपैयाँसम्म असुल्दै करोडौंको ठगी गरेको भन्दै पीडितहरूले प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा प्रहरीले प्रालीका सञ्चालक डोटीका 26 वर्षीय नरेश बोहरासहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्ने अन्यमा दार्चुलाका 24 वर्षीय कृष्ण धामी, अछामका 24 वर्षीय कमल शाही र 22 वर्षीय रविन्द्र शाही, कञ्चनपुरकी 22 वर्षीय मनिषा सिंह र 21 वर्षीय निर्मला धामी, बैतडीकी 22 वर्षीय सुनिता साउद तथा डोटीकी 22 वर्षीय कमला छिमाला रहेका छन्। उनीहरू सबै हाल सुर्खेत वीरेन्द्रनगरमा बस्दै आएका थिए। पक्राउ परेका सबैलाई ठगी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।